हेलो एभ्रिवान, आजको भिडियोमा हामी स्ट्रेङ्थ अफ मेटेरियलबाट थ्योरी अफ फ्लेक्जर भन्ने च्याप्टरबाट एउटा इक्जाममा सोधेको क्वेसन सोल्भ गर्छौँ र यो क्वेसन चाहिँ हाम्रो थ्योरी रिलेटेड क्वेसन हो है। हाम्रो न्यू सिलेबस अनुसार 2024 को फल र 2023 को फलमा 7 मार्क्समा सोधिसकेको क्वेसन छ। थ्योरीमा यो च्याप्टरबाट थ्योरी पोर्सनबाट सोध्ने क्वेसनमा एकदम धेरै इम्पोर्टेन्ट मध्येको क्वेसन चाहिँ यही हो है त। डिराइभ the flexural equation भनेर सोधेको हुन्छ। यदि यति मात्र सोध्यो भने पनि तपाईँले यसको एजम्सनहरू चाहिँ लेख्नै पर्ने हुन्छ है त। कहिलेकाहीँ क्वेसनले "Also mention the assumption while making this equation" भनेर सोध्छ, नत्र सोधेको छैन भने पनि तपाईँले बुझ्नुहोस् कि यसको चाहिँ एजम्सन लेख्नै पर्ने हुन्छ। टर्सनल इक्वेसन भयो, हाम्रो फ्लेक्जरल इक्वेसन भयो, यिनीहरूको युलर इक्वेसन, यिनीहरूको चाहिँ यसले पनि यसको केही एजम्सनहरू हुन्छ, त्यही एजम्सनको आधारमा यसले डिराइभ गरेको हुन्छ। त्यही भएर यसको एजम्सन लेख्नुपर्ने हुन्छ है। जुन एजम्सन चाहिँ यसले आफ्नो इक्वेसनलाई डिराइभ गर्नको लागि, सजिलो बनाउनुको लागि एज्युम गरेका हुन्छन् है, केही कुराहरू एज्युम गरेको हुन्छ, त्यो एजम्सनहरू लेख्नुपर्ने हुन्छ है त। ल, यो क्वेसन हामी सोल्भ गर्छौँ। यसको एजम्सनहरू मैले लेखिदिएको छु। एजम्सनमा अब तपाईँले स्पेसिफिक भएर लेख्दा पनि हुन्छ होइन, नभए सिधै पोइन्ट वाइज लेख्दा पनि हुन्छ है। जस्तै हेर्नु त, मैले बिम अनि ट्राभर्स सेक्सन यसरी लेखिदिएँ, मेटेरियल केले बनेको हुन्छ अनि मोडुलस इलास्टिसिटी यसरी लेख्नुभयो भने पनि फरक परेन, झन् राम्रो भयो होइन। स्पेसिफिक भएर लेख्दाखेरि होइन, पोइन्ट वाइज लेख्छु भन्नुभयो भने पनि फरक पर्दैन। जस्तै हेर्नु त, बिमको कुरा गर्ने हो भने beam is internally straight and have constant cross section। अब त्यसले एजुम गर्यो क्या है, beam is internally straight and have constant cross section assume गर्यो, आफ्टर एप्लाइङ लोड पनि भन्छ। अनि ट्रान्सभर्स, त्यसको अब ट्रान्सभर्स सेक्सन हेर्ने हो भने transverse section of a beam remains plane even after bending। हेर्नु त, अब त्यसमा लोड लागिसक्यो अथवा बेन्डिङ भइसक्यो, नामै बेन्डिङ भइसक्यो भने नि त त्यसले आफ्टर बेन्डिङ त्यही पनि प्लेन हुन्छ भनेर भन्यो क्या। किन भन्यो भन्दाखेरि त्यसले आफ्नो इक्वेसनलाई डिराइभ गर्नु सजिलो होस् भनेर है त। अनि अब material is homogeneous, homogeneous भने सबै एउटै किसिमको मेटेरियल हुने भयो and the obeys Hooke's law, Hooke's law obey गर्ने भयो। अब modulus of elasticity, the modulus of elasticity is same for compression and tension। त्यसपछि लोडको कुरा आउँछ। लोड, अब all load act in the perpendicular direction to the longitudinal axis of the beam। अब बिम तपाईँको यस्तो छ भनेपछि यसको पर्पेन्डिकुलर डिरेक्सनमा लोड लागेको छ भनेर चाहिँ उसले एज्युम गर्यो। यो भयो उसको एजम्सन होइन। अरू अब बुकमा हेर्नुभयो भने अलिकति बढी पनि देखिन्छ, कुनैमा कम पनि देखिएला। यति चार पाँचवटा चाहिँ लेख्नु होला है त। यो चाहिँ भयो हाम्रो एजम्सन। अब यसलाई डिराइभ गर्नु। यसलाई डिराइभ गर्दाखेरि धेरै ल्याङ्ग्वेज लेखिराख्न आवश्यक पनि छैन, अलिअलि लेख्नु होला होइन। Let us consider a beam of cross section यति यति, अनि सिम्पली सपोर्टेड बिम होइन, हामी सिम्पली सपोर्टेड बिम लिन्छौँ। सिम्पली सपोर्टेड बिम भन्ने बित्तिकै एकतिर हाम्रो रोलर सपोर्ट हुन्छ र अर्कोतिर हिन्ज सपोर्ट हुन्छ। यो कुरा लेख्न सकिहालिन्छ। हामीले इक्वेसन डिराइभ गर्ने भनेको M by I is equal to, यो चाहिँ सुरुमा याद हुन्छ नि त होइन, हामीलाई यो इक्वेसन डिराइभ गर्नुपर्छ भन्ने त याद हुन्छ है, पढिसकेको हुन्छ नि त इक्जाममा त। M by I is equal to sigma by Y is equal to E by R भन्ने कुरा हामीलाई थाहा हुन्छ। अब यसलाई डिराइभ गर्दाखेरि एउटा सिम्पली सपोर्टेड लिनु केही पनि गाह्रो छैन है त। एकदम सिम्पल तरिकाले हेर्नुहोस् होइन, केही पनि गाह्रो छैन क्या यसमा। सिम्पली सपोर्टेड बिम लिनु होइन। अनि अब जहिले पनि हामीले डिराइभ गर्दाखेरि, कुनै इक्वेसनहरू डिराइभ गर्दाखेरि केही न केही हामी के गर्छौँ भन्दाखेरिमा कुनै सेक्सन लिन्छौँ नि त, सानो सेक्सनमा हामी एनालाइसिस गर्छौँ, त्यसपछि ठुलो सेक्सनमा एनालाइसिस गर्न सजिलो हुन्छ। एकैचोटि हामी ठुलो सेक्सनमा एनालाइसिस गर्दैनौँ, त्यही भएर सर्टेन सेक्सन लिन्छौँ। जस्तै मैले यो सिम्पली सपोर्टेड बिमलाई बिचतिर दुईवटा सेक्सन काटेँ र त्यो बिचमा हेर्दैछु, म यति मात्रै हेर्दैछु क्या, यसमा जे हुन्छ पुरै ओभरअलमा पनि हुने त्यही त हो नि होइन। त्यही भएर मैले सानो सिम्पल स्याम्पल लिएँ, जस्तै एए एउटा एबी सेक्सन, अर्को सिडी सेक्सन काटेँ र त्यसको बिचमा हेरेँ। अब त्यसको यो बिम मात्र हेर्ने हो भने यसको बिमबाट एउटा एक्सिस पास हुन्छ, जुन चाहिँ यसको सेन्ट्रोइडबाट पास हुन्छ भनौँ न, सेन्ट्रोइडबाट पास भयो। र मैले एउटा सानो स्ट्रिप लिएँ, जुन चाहिँ अब तपाईँले जहाँ लिए पनि भयो, सेन्ट्रोइडभन्दा यसको माथि लिँदा पनि हुन्छ, यसको तल लिँदा पनि हुन्छ है त। मैले अहिले तल लिएँ एउटा सानो स्मल स्ट्रिप र which is at a distance y from its centroid। यो सेन्ट्रोइड हो नि त, यसको सेन्ट्रोइडबाट why distance तल लिए, माथि लिनुभयो भने पनि why distance माथि लिन सक्नुहुन्छ। र यसको अहिलेको इनिसियल लेन्थ भनेको अहिले लोड लगाएको छैन है त, अहिले बुझ्नुहोस् यसमा लोड लगाएको छैन। आरएस भन्ने यसको डिस्टेन्स छ, why distance तल फ्रम it's centroid है। यति बुझ्नुभयो, पहिला यति मात्र बुझ्नु, धेरै बुझ्नु पर्दैन है त। अब के गर्यौँ त, यसमा युडिएल लोड लगाइदियौँ। युडिएल भनेको के हो? युनिफर्मली डिस्ट्रिब्युटेड लोड हो नि त होइन, एकनासको लोड हो। युनिफर्मली डिस्ट्रिब्युटेड लोड लगाइसकेपछि हाम्रो आँखाले त देखिँदैन, फिगर त अलिकति बङ्ग्याएको त देखाउनु पऱ्यो हो कि होइन, बेन्डिङ भएको देखाउनु पऱ्यो है। तर यसो हेर्दाखेरि रियल लाइफमा त यस्तो देखिँदैन नि त, यस्तो देखियो भने त हामी त भागाभाग गर्छौँ, यस्तो देख्यो भने देखिँदैन है। अब यसो यसलाई अब देखाउनको लागि हैन, क्लियर देखाउनको लागि त अलिकति बेन्डिङ भएको देखाउनु पर्यो। अब युडिएल लोड लगाइसकेपछि अलिकति भए पनि बेन्ड चाहिँ भएकै हुन्छ बिम है त। लोड लगाइसकेपछि थोरै हुन्छ, यो एङ्गल एकदमै धेरै स्मल एङ्गल हुन्छ हैन, कहाँ गएर बन्छ भन्छ त्यति बेला एकदमै हाम्रो थोरै थोरै मात्र यो डिफ्लेक्ट भएको हुन्छ अथवा थोरै बेन्डिङ भएको हुन्छ। अहिले अलिकति ठुलो बेन्डिङ भएको देखाइदिएँ। ल हेर्नु है त, अब के भयो त, यसमा युडिएल लोड लगाइदिएँ। युडिएल लोड लगाइसकेपछि पक्कै पनि हेर्नु त यस्तो प्लेन थियो, ल यही भनौँ न, यो लगाइसके माथिबाट पुरै लोड लगाइसकेपछि यो अलिकति बाङ्गो भयो क्या, यो बाङ्गो भएको यही बिम हो, बिम यही हो, अलिकति बाङ्गो भयो, अब बेन्ड भयो। बेन्ड भइसकेपछि हेर्नु त मैले आरएस भन्ने सेक्सन थियो त्यो यहीँ छ, आरएस सेक्सन भन्ने यहीँ छ। यो पनि त यो बिमसँगसँगै यो पनि एउटा सेक्सन हो भनेपछि अलिकति यो पनि हाम्रो के हुन्छ त बाङ्गो देखिन्छ है, बेन्ड हुन्छ मतलब है। अब हेर्नु त कुनै पनि चिज यसरी बेन्ड भइसकेपछि यसमा त केही न केही के आउँछ त भन्दाखेरि रेडियस आउँछ। रेडियस अफ कर्भेचर भनेर हामीले पढेको छौँ नि म्याथमा होइन, यही त हो नि। अब यो रेडियस कतै न कतै गएर यता गएर कतै मिट हुन्छ भनेपछि यो पोइन्टमा मिट भयो भने यहाँ सर्टेन एङ्गल बन्छ र यो यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई हामी आर भनेर भन्छौँ नि त, हो कि होइन? यो भनेको रेडियस अफ कर्भेचर भयो। अलिकति कर्भ बनिसकेपछि त्यसको रेडियस अफ कर्भेचर हुन्छ है। यो पोइन्टमा गएर मिट भयो। अब कतै टाढा होला होइन, यति नजिक त हुँदैन है, टाढा हुन्छ, तर अब देखाउनुको लागि त यहाँनिर देखाउनु पर्यो। ल यो पोइन्टबाट एउटा लाइन ड्र गर्नु, यहाँबाट ड्र गर्नु, जहाँनिर मिट भयो त्यो भनेको यसको सेन्ट्रोइड हो, सेन्टर हो भनौँ न होइन। यहाँ एउटा यसो सर्कल ड्र गऱ्यो भने यो भनेको सेन्टर हुने भयो र एङ्गल एकदमै स्मल बनाउँछ है, एकदम स्मल बनाउँछ एङ्गल त्यहाँ है, एकदम स्मल बनाउँछ। भनेपछि यसलाई मैले के भने त अहिले यसलाई रेडियस भने जुन चाहिँ यसको सेन्टरबाट हेर्नु त बिमको यो सेन्टर। अर्को कुरा हेर्नु त बिमको सेन्टर जहाँ थियो फेरि पनि त्यहीँ हुन्छ। अर्को कुरा म फेरि इन्ट्रेस्टिङ कुरा भन्छु, यो आर छँदैछ, यो आर भनेको यसको बिमको ठ्याक्क सेन्टरबाट। अब यो बिम अगाडि हेर्नु त यसको यो सेन्टर यहीँबाट पास भएको छ नि, फेरि पनि त्यहीँबाट मैले पास गराएको छु, तर यसलाई हामी के भन्छौँ, न्युट्रल एक्सिस भनेर भन्छौँ क्या है। यो भनेको के हो भन्दाखेरिमा नि तपाईँको यहाँ बिम जस्तो थियो यो सेक्सनमा मात्र, यहाँ बाङ्गो भएको छैन नि त, यसको यहाँदेखि यहाँसम्मको लेन्थ जति थियो त्यसरी नै यो न्युट्रल एक्सिसमा हेर्नुहुन्छ भने यसमा कुनै पनि तपाईँको चेन्ज आएको देखिँदैन क्या है। त्यही भएर यसलाई न्युट्रल एक्सिस भन्छ। यो न्युट्रल एक्सिस भनेको चाहिँ यस्तो एक्सिस हो कि जसमा चाहिँ हाम्रो कुनै स्ट्रेन देखिँदैन, लेन्थ चेन्ज भएको देखिँदैन है त। योभन्दा तलबाट चाहिँ, योभन्दा अब सिम्पली सपोर्टेडको केसमा यो न्युट्रल एक्सिसभन्दा तल हाम्रो टेन्साइल जोन पर्छ र यो न्युट्रल एक्सिसभन्दा माथि हाम्रो कम्प्रेसन जोन पर्छ। न्युट्रल एक्सिसले के छुट्याउँछ, टेन्साइल र कम्प्रेसन जोन छुट्याउँछ, त्यो कुरा पनि बुझ्नुहोस्। अब हेर्नु है त, अब अघि के थियो, पी क्यू थियो, फेरि पनि मैले त्यसलाई अब बेन्ड भइसकेपछि पी ड्यास क्यू ड्यास भनेर डिनोट गरेँ। पी ड्यास क्यू ड्यास भने पनि पी र यो पी क्यू भन्नु र पी ड्यास क्यू ड्यास भन्नु एउटै हो, किनभने यसमा कुनै पनि चेन्ज हुँदैन, यो न्युट्रल एक्सिसमा लेन्थ चेन्ज हुँदैन है त। फेरि पनि बुझ्नुहोस्, चेन्ज हुँदैन न्युट्रल एक्सिसमा। अब यो तर यो आर र एस भन्ने अगाडि यतिसम्म मात्र थियो, अब यो बेन्ड भइसकेपछि यसको लेन्थ त सर्टेन चेन्ज हुन्छ, त्यही भएर मैले यसलाई अब के नाम दिएँ, are dash S dash भनेर भने, are dash S dash. अब हेर्नु त यो are dash म यही स्टेपको लागि हेर्दै हो नि त, यही स्टेपको लागि मात्रै एनालाइसिस गर्दैछु भने यही स्टेपमा बढी फोकस हुनु पर्यो हामीले। यो स्टेप भनेको फेरि हाम्रो कहाँदेखि न्युट्रल एक्सिसदेखि why distance तल छ, अघि पनि why distance तल थियो, अहिले पनि why distance तल छ, हो कि होइन? यतिसम्म बुझ्नु भएको छ। अब हेर्नु है त, मैले के हेर्दैछु, यो स्मल स्टेपलाई हेर्दै हो नि त, स्मल स्टेपलाई हेर्दैछु भनेपछि यो स्मल स्टेप अहिलेको लेन्थभन्दा अब सर्टेन लेन्थले गर्दाखेरि त केही न केही त यो अब बढ्छ है। यो अघि हेर्नु त सिधा थियो, अब बाङ्गो भइसक्यो भनेपछि यसमा केही न केही त हाम्रो लेन्थमा चेन्ज आउँछ। त्यो लेन्थमा चेन्ज आउनु भनेको के हो त, हाम्रो स्ट्रेन हुनु हो नि त। स्ट्रेन भनेको के हो त, change in length by original length भनेको। अब हामी यो are dash S ड्यासको अथवा भनौँ हामी आरएसमा कतिले चेन्ज भयो भन्ने कुरा निकाल्छौँ, त्यो भनेको नै स्ट्रेन हो। अब स्ट्रेन निकाल्छौँ, अब स्ट्रेन इन स्ट्रेन, त्यो यो स्ट्रेनलाई मैले ई भनेर डिनोट गरेको, स्ट्रेन इन आरएस भन्न खोजेको है त। स्ट्रेन इन आरएस, आरएसमा भएको स्ट्रेन, स्ट्रेनको मतलब के हो त, origin change in length by original length. अब चेन्ज इन लेन्थ कति भयो त, अगाडि आरएस भन्ने लेन्थ थियो यसको, अहिले कति भयो त, are dash S dash भनेको कतिले चेन्ज भयो त, यो अलिकति बढी होला मानौँ होइन, यत्तिकै पनि देखिन्छ नि त, यो अलिकति बढी होला, चेन्ज कति भयो निकाल्नु पर्यो भने त योबाट यो घटाउने त हो कि होइन, R dash S dash minus RS गर्नुभयो भने चेन्ज इन लेन्थ आउँछ। यो माथिको भनेको हाम्रो चेन्ज इन लेन्थ हो है, यो भनेको हाम्रो चेन्ज इन लेन्थ भयो।
अनि फर्मुला के हो त? Change in length by original length हो नि त। ओरिजिनल लेन्थ भनेको त हाम्रो आरएस हो, आरएस। यहाँसम्म बुझ्नुभयो होला। अब हेर्नु त, यसमा हेर्नुहुन्छ भने आरएस हाम्रो हेरौँ त, यो आरएस भन्नु र PQ भन्नु, AC भन्नु, BD भन्नु, यसमा त सब सेम हो। अब हामी आरएस र PQ को मात्र कुरा गर्छौँ, अरू तलको केही पनि कुरा गर्दैनौँ है त। यो आरएस भन्नु र PQ भन्नु अहिले सेम हो नि त, हो कि होइन? हेर्नु त, फेरि पनि आरएस भन्नु र PQ भन्नु सेम हो, फेरि भने PQ र फेरि P dash Q dash भन्नु फेरि सेम हो। किन? न्युट्रल एक्सिसमा कुनै पनि लेन्थ चेन्ज हुँदैन। PQ भन्नु आरएस भन्नु सेम हो र PQ भन्नु र P dash Q dash भन्नु सेम हो र त्यो लेखेको यता हेर्नु त, आरएस भन्नु र PQ भन्नु केही पनि फरक होइन र फेरि PQ भनेको P dash Q dash हो भने चाहिँ P dash Q dash बराबर आरएस त फेरि भन्न मिलिहाल्यो है। ल अब यसमा फेरि राख्न मिल्यो नि त। अब त ERS भनेको चेन्ज इन लेन्थ भनेको स्ट्रेन भन्न खोजेको, यो strain in RS, RS is equal to यो are dash S dash छँदैछ, यो आरएसलाई पी ड्यास क्यू ड्यास भन्न मिल्यो। हेर्नु त, आरएसलाई पी ड्यास क्यू ड्यास भन्न मिल्यो अनि यो आरएस भनेको फेरि पी ड्यास क्यू ड्यास भन्न मिल्यो। किन यो लेखेको भन्दाखेरि न पी ड्यास र क्यू ड्यासको भ्यालु हामी फेरि निकाल्न सक्छौँ क्या। अब हेर्नु है त, अब यसपछि हामीले यसमा हेरौँ त, यसलाई मैले ओ भनेर नाम दिएँ है त, यसलाई ओ भने अनि OR यसमा हेर्ने हो भने यो एउटा ट्रायङ्गल त हो नि, हो कि होइन? OR dash S ड्यासमा हेर्नुहुन्छ भने मैले यसमा तपाईँलाई यसमा भन्दा पनि म यहाँनिर बुझाइदिन्छु। ल एकदम स्मल एङ्गल है, यो स्मल एङ्गल हो। फेरि ल मैले यहाँनिर बनाए, यदि अझ भिजुअलाइज हुन्छ भने ल म यहाँनिर बनाउँछु। यो हेर्नु त कति स्मल एङ्गल हुन्छ, यो एकदम स्मल एङ्गल हुन्छ। मैले यहाँनिर अलिकति ठुलो बनाएर देखाइदिन्छु है त। यो एङ्गल भनेको एकदम स्मल एङ्गल हो। मैले यहाँ किन यो लेखेको भन्ने कुरा चाहिँ बुझाउँदैछु है त। यहाँ भएको म are dash S ड्यासको पनि भ्यालु निकाल्छु, पी ड्यास क्यू ड्यासको पनि भ्यालु निकाल्छु अनि यहाँ लिएर सब्सटिट्युट गर्छु, हाम्रो केही न केही रिजल्ट आउँछ क्या त्यहाँबाट। ल हेर्नु त, यदि स्मल यो एङ्गल एकदमै स्मल हुने हो भनेदेखि नि यसलाई हामीले यदि पी अथवा एच के भन्छौँ, यो पी अथवा एच जे भने पनि यो एचसँग बराबर हुन्छ क्या। भन्नु खोजेको मतलब कस्तो भन्दाखेरि नि, यसरी यो तपाईँले कप बनाउनुहुन्छ नि होइन, यो त कप जस्तो देखिन्छ, तर यो स्मल एकदमै सानो एङ्गल हुँदाखेरि यो यस्तो यस्तै नै हुन्छ क्या खासमा, यो स्ट्रेट जस्तो नै देखिन्छ। एकदमै सानो हेर्छौँ नि त हाम्रो एङ्गलले धेरै के हुँदैन, यति धेरै एङ्गल देखिँदैन क्या है, सानो हुन्छ, त्यही भएर यो स्ट्रेट जस्तो देखिन्छ। भनेपछि यो लेन्थ र यो लेन्थ पनि फेरि लगभग लगभग नजिक नजिक देखिन्छ। भनेपछि यो एङ्गल र फेरि यो एङ्गल 90 डिग्री जस्तो देखिन्छ क्या स्मलमा। त्यही भएर मैले यहाँनिर देखाउन खोजेको। हेर्नु त, यहाँ तपाईँले हेर्नुहुन्छ भने यो एङ्गल पनि 90 जस्तो देखियो, यो पनि 90 जस्तो देखियो, हो कि होइन? हो भनेपछि यो एङ्गल भनेको कति हो हाम्रो? डी थिटा हो। यो रफ हो है त। अब तपाईँले यहाँनिर साइन थिटा लगाउनुहोस् अथवा टेन थिटा लगाउनुहोस् है, साइन थिटा र टेन थिटा मात्र लगाउनुहोस् है, किनभने स्मल एङ्गलमा sine theta is nearly equal to theta हुन्छ। त्यही भएर जस्तै मैले साइन थिटाको ठाउँमा अहिले डेल थिटा हो नि, साइन थिटा भनेको फर्मुला भन्नुहोस् त फेरि के हो त? साइन थिटा भनेको पी बाई एच हो नि। पी भनेको यहाँनिर लगाउने हो भने पी भनेको त यही हो, हो कि होइन? यो भन्नुको मतलब नै अहिले यो हो है, यो are dash र एस ड्यास, मैले are dash र एस ड्यास नै लेख्छु है, R dash S dash divided by के हो त? Divided by H. H भन्नुको मतलब यहाँदेखि यहाँसम्मको लेन्थ हो नि, त्यहाँदेखि त्यहाँसम्मको लेन्थ भन्नु यहाँदेखि यहाँसम्मको लेन्थ भनेको त एउटै हो। यहाँदेखि यहाँसम्मको लेन्थ भनेको कति हो त? हेर्नु त, यसको यहाँदेखि यहाँसम्म भनेको आर हो र यहाँदेखि यहाँसम्म वाइ छ भने चाहिँ are plus why भयो नि त, divided by R plus Y हुने भयो। हेर्नु त, अब यो टेन डेल थिटा लेखेँ नि, टेन के अरे sine del theta, sine del theta is nearly equal to del theta, किनभने स्मल एङ्गलमा sine theta is nearly equal to theta हुन्छ। जस्तै हेर्नु त, साइन जिरोको भ्यालु जिरो हुन्छ है, साइन वानको भ्यालु राख्नुभयो भने त्यसै गरी नजिक नजिक हुन्छ। त्यही भएर यो स्मल एङ्गलमा तपाईँको sine theta is nearly equal to theta हुन्छ। त्यही भएर हेर्नु त, अब यसलाई लेख्नुहुन्छ भने त के हुन्छ? Are dash S ड्यासको ठाउँमा del theta R plus Y हुन्छ, del theta R plus Y R dash dash S ड्यासको ठाउँमा है, यो लेख्न सकियो। अब यसै गरी मैले पी ड्यास क्यू ड्यासको भन्नु राख्नु पर्दैन होला है त, सेम हो यो पनि, किनभने अब यतिलाई छोडेर यति मात्रै हेरेको त हो नि, अघि पुरै हेरेको थियो, अब यति मात्रै हेर्छौँ माथिको मात्र। पी ड्यास क्यू ड्यासलाई पनि हेर्नुहुन्छ भने पी ड्यास क्यू ड्यासको भ्यालु सिधै are into del theta भन्न मिल्यो, are into del theta, यसको भ्यालु हेर्नुहुन्छ भने del theta into R plus Y भन्न मिल्यो है। मैले यसमा भ्यालु पुट गर्नको लागि यो भ्यालु निकालेको हो है त। ल अब यसमा लिएर पुट गरौँ त दुइटैको भ्यालु, एउटाको भ्यालु निकालेँ R dash S dash Q dash P dash Q ड्यासको value मैले राखिदिएँ। अब हेर्नु है त, यसलाई मैले यहाँ खोलेर देखाएको छैन, तपाईँले यसले यसलाई मल्टिप्लाई गर्नुभयो भने सेम यो जस्तो देखिन्छ, अनि दुइटै एउटा प्लस एउटा माइनसमा छ भने चाहिँ कट गर्न मिल्यो, अनि बच्यो के त Y del theta, Y del theta divided by R del theta, del थिटाले फेरि डेल थिटा काट्यो भने why by are मात्र बच्यो है। यसलाई सिधै लेख्न मिल्छ। ल टाइम बचाउने हो नि त हामीले। अनि स्ट्रेन इन आरएस भनेको why by are आयो, यसलाई इक्वेसन नम्बर 2 भने हामीले इक्वेसन नम्बर 1 भनेर यता भनिदिएको छौँ नि त, Question number 1। अब हामीलाई अर्को कुरा के थाहा छ भने नि, स्ट्रेन भनेको हेर्नु त हाम्रो stress is directly proportional to strain हुन्छ नि, हामीले यो पढेको छौँ, डाइरेक्टली प्रोपोर्सनल है, डाइरेक्टली। र यो प्रोपोर्सनल चिन्हलाई हटाउनको लागि हाम्रो is equal to आउँछ र मोडुलस अफ इलास्टिसिटी आउँछ। अब हेर्नु त हामीले यो निकाल्दैछौँ नि, यो ई भनेको के रहेछ त? सिग्मा डिभाइडेड बाई ई रहेछ नि त, यताको ई हटाउने हो भने त है, sigma divided by E strain भनेको हामीलाई थाहा छ र स्ट्रेन हामीले निकालिसकेको छौँ। यो भन्नु नै यो हो क्या खासमा है, किनभने यो भनेको के हो त? यो स्ट्रेस, यो मोडुलस अफ इलास्टिसिटी, यसको ठाउँमा हामीले यो भ्यालु राख्न पायो भने यो ल यो इक्वल गर्न मिल्यो। यसलाई र यसलाई इक्वल गर्ने हो भने हेर्नु त यस्तो हुन्छ नि त, यसलाई र यसलाई इक्वल गरिदिनुहोस्, हामीलाई यो थाहा भएको कुरा हो नि त, यसलाई इक्वल गर्नुहुन्छ भने यस्तो आउने भयो। र अब हामी कन्सट्यान्टलाई एकतिर र अरू बाँकी दुइटालाई एकतिर राख्छौँ, सिग्मा डिभाइडेड बाई why र यो उता जाँदाखेरि ई डिभाइडेड बाई are भयो। यसलाई इक्वेसन नम्बर 3 भन्यौँ र हामीले प्रुभ गर्ने मध्येको हेर्नु त केही न केही आइसक्यो होला, sigma by Y E by R पछाडिको टर्म आइसक्यो क्या, अब अगाडिको मात्र बाँकी हो, त्यसलाई हामी एकछिन हेर्छौँ। ल अब यहाँबाट के चाहिँ थाहा भयो भने नि, यो ई भनेको त कुनै अब बिमको लागि त कन्सट्यान्ट हुने भयो होइन, मोडुलस अफ इलास्टिसिटी त सेम हो नि त, अनि यो रेडियस अफ कर्भेचर पनि सेम हुने भयो। हाम्रो चेन्ज चाहिँ के हो त? यो वाइ। अब तपाईँको यो वाइसँग यो सिग्माको रिलेसन हेर्नुहुन्छ भने डाइरेक्टली प्रोपोर्सनल हुन्छ क्या, यो यहाँ लियो भने त डाइरेक्टली भयो नि त। अब हेर्नु कस्तो हुँदो रहेछ भने नि, यो sigma is directly proportional to Y भन्नुको मतलब के हो? तपाईँको न्युट्रल एक्सिसबाट जति जति डिस्टेन्स बढ्दै जान्छ नि वाइ, त्यति नै तपाईँको स्ट्रेस बढी बढी लाग्दै जान्छ है। स्ट्रेस भनेको त इन्टर्नल फोर्स हो नि त, internal resisting force per unit area हो क्या है। तपाईँको वाइ जति बढ्यो नि त्यति राम्रो हो क्या। त्यही भएर बिमको डेप्थ हेर्नुहुन्छ भने नि डेप्थ बढी बनाइन्छ, डीको भ्यालु बढी राख्नुभयो भने त्यसमा बेन्डिङ स्ट्रेसहरू कम आउँछ क्या, किनभने त्यसले इन्टर्नल स्ट्रेस ज्यादा हुन्छ त्यसले। अनि इन्टर्नल स्ट्रेस ज्यादा हुनुको मतलब त बाहिरबाट लागेको फोर्सलाई रेजिस्टिङ गर्न सक्ने क्यापासिटी बढ्नु हो नि त। त्यही भएर तपाईँले आइबिममा हेर्नुहुन्छ भने त तपाईँको त्यसमा सिजी त त्यसको बिचतिर कतै पर्छ र त्यहाँ आउटर फाइबरमा हेर्नुहुन्छ भने वाइको भ्यालु बढ्दै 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 जान्छ नि त। जति नै वाइको भ्यालु बढ्दै बढ्दै जान्छ त्यति नै सिग्माको भ्यालु बढ्दो रहेछ। हेर्नु त यो रिलेसनबाट त्यस्तो इम्पोर्टेन्ट कुरा थाहा भयो क्या है। यो कुरा थाहा पाउनुपर्छ है त हामीले प्रुभ गर्दाखेरि यो किन भएको कसरी भएको भन्ने कुरा चाहिँ। जब तपाईँको वाइ बढ्दै जान्छ त्यति बेला सिग्माको भ्यालु पनि बढ्दै जान्छ, जति नै सिग्माको भ्यालु बढ्छ हामीलाई त्यति नै फाइदा हुन्छ है त। यो भनेको त रेसिस्टिङ फोर्स हो नि त, resisting force per unit area हो है। ल एउटा हाम्रो एउटा पार्ट प्रुभ भयो, तर अगाडिको एउटा पार्ट बाँकी छ। अब मोमेन्टवाला पार्ट बाँकी छ भनेपछि मोमेन्ट कतै न कतैबाट मोमेन्ट खोजेर ल्याउने हो। अब यसको लागि हामी के गर्छौँ, यति यो सेक्सनलाई काटेर हेर्छौँ क्या, यति यो सेक्सनलाई चट्ट काटेर हेर्छौँ। अब मैले ठ्याक्कै यो सेक्सन जस्तो बनाइदिएँ होइन, तपाईँले होइन रेक्टेङ्गल बनाउँछु भन्नुभयो भने पनि केही फरक पर्दैन है त। यो सेक्सनलाई यदि रियलमा हेर्ने हो भने त खासमा देखिन त देखिँदैन होइन, तर अलिकति भए पनि यस्तो फिगर चाहिँ देखिन्छ है त। देखिन देखिँदैन, हुने चाहिँ यस्तै फिगर हो, तपाईँले रेक्टेङ्गल बनाउँदा फरक पर्दैन है त। ल अब यसको लागि मैले के गरेँ, यो अब यसमा अब युडिएल लगाइसकेपछि त यति यो काटेको हो क्या खासमा, यति यति नै काटेको हो, यहाँ बाँकी छ नि जुन बिचमा, यति नै हेर्न खोजेको हो क्या यसलाई। अब माथि लेन्थ छोटो हुन्छ होइन, किनभने माथि अब कम्प्रेसन भइहाल्छ युडिएल लगाउँदाखेरि, तल टेन्सन हुन्छ, तलको लेन्थ बढी भइहाल्छ, यत्तिकै देखिहालिन्छ है। अब यति भइसकेपछि अब मैले फेरि के गरेँ, एउटा स्मल स्ट्रिप लिएको हो, तल न्युट्रल एक्सिसभन्दा तल स्मल स्ट्रिप लिएँ, जसको एरियालाई मैले डिए भनेर त्यसको लेन्थ, त्यसको डिस्टेन्स why distance तल लिएँ है। यो एकछिनपछि भन्छु, यो नत्र यो बुझिहाल्नुहुन्छ। यो भनेको कस्तो हो भन्दाखेरि नि तल हाम्रो के हुन्छ, टेन्साइल हुन्छ। सिम्पली सपोर्टेड बिममा तल टेन्साइल स्ट्रेस हुन्छ, माथि कम्प्रेसन स्ट्रेस हुन्छ। अब यसलाई देखाउँदाखेरि यसरी देखाउन सकिन्छ है त, यसरी लाग्ने भयो, यो चाहिँ यस्तो लाग्छ। ल अब जति यहाँबाट जति जति माथि बढ्दै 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 जान्छ त्यति नै बढी बढी हाम्रो कम्प्रेसन फोर्स लाग्छ र तलतिर त्यति नै टेन्साइल स्ट्रेस भनौँ न, स्ट्रेस भने पनि भयो, फोर्स भने पनि भयो होइन। ल अब हेरौँ, अब यतिलाई हेरौँ है त। यतिलाई हामी एनालाइसिस गर्दै जाँदाखेरिमा स्ट्रेस अन एरिया डिए, यो डिए भन्ने एरियामा कति स्ट्रेस लाग्छ भनेर निकाल्नु पऱ्यो भने स्ट्रेस भनेको त हामीले निकालेको छौँ। हेर्नु त यहाँबाट हेर्नुहुन्छ भने स्ट्रेस भनेको के हो, यो सिग्माको value E by R into Y हुँदैन त, यही हो नि त स्ट्रेस। हेर्नु त ई बाई are माथिबाट प्रुभ गर्दै गयौँ, त्यही भ्यालु अब त राख्न मिल्यो है, प्रुभ गरिसक्यौँ नि त माथि त एउटा E by R into Y, यो भनेको स्ट्रेस हो। हामी के निकाल्न खासमा निकाल्न खोजेको के हो भन्दाखेरिमा नि यो सेन्ट्रोइड यसको एक्सिसको अबाउटमा, यो न्युट्रल एक्सिसको अबाउटमा मोमेन्ट निकाल्न खोजेको हो। मोमेन्ट हेर्नु त, यहाँ मोमेन्ट चाहिराखेको छ कि हामीलाई, यसमा मोमेन्ट आएको छैन नि त। मोमेन्ट भनेको फोर्स इन्टु डिस्टेन्स हो। फोर्सको लागि पहिला स्ट्रेस चाहिन्छ होइन, फोर्स भनेको फेरि स्ट्रेस इन्टु एरिया हो नि त। पहिला स्ट्रेस चाहियो, त्यही भएर मैले स्ट्रेस निकालेँ। त्यसपछि फोर्स निकाल्छौँ। फोर्स भनेको स्ट्रेस इन्टु एरिया हो र स्ट्रेस हामीले निकालिसकेको छौँ। यो स्ट्रेस यही स्मल स्ट्रिपको लागि हेर्दैछौँ है, फोर्स पनि स्मल स्ट्रिपको लागि हेर्दैछौँ, स्मल स्ट्रिप डिएको लागि फोर्स हेर्दैछौँ। डिएफ is equal to, यो डिए निकाल्न खोजेको होइन, डिएमा हामीले स्मल फोर्स हेर्दैछौँ भनेपछि डिएफ is equal to stress भनेको के अरे फोर्स भनेको स्ट्रेस इन्टु एरिया, स्ट्रेसलाई मैले सिग्मा भनेको छु भने डिए यही हो नि त। स्ट्रेस भनेको फेरि यही भ्यालु राख्छौँ क्या, यो इन्टु डिए हो क्या खासमा, यो इन्टु डिए है, त्यो इन्टु डिए त गरेँ नि होइन डिएफ। अब हामीलाई चाहिएको त मोमेन्ट हो नि त, moment of this force about neutral axis. Neutral axis भनेको त्यसको सिजीबाट पास हुन्छ। म यो एकछिनपछि त्यो पनि हामी हेर्छौँ, पोजिसन अफ न्युट्रल एक्सिस कहाँ पर्छ भन्ने कुरा एकछिनपछि हेर्छौँ। अहिले हेर्नु त, moment of this force about neutral axis, neutral एक्सिसको अबाउटमा moment निकाल्ने हो भने स्मलको लागि हेर्दैछौँ भने चाहिँ मोमेन्ट पनि स्मल हुने भयो है। मोमेन्ट स्मल, स्मलको लागि मोमेन्ट हेर्दैछौँ। मोमेन्ट भनेको के हो? Force into perpendicular distance. Force भनेको त यही हो नि त, स्मलको लागि force DF into Y, DF भनेको यही हो, इन्टु why गऱ्यो भने why square हुने भयो। किन वाइ गरेको हेर्नु त, यसमा लागेको फोर्स भनेको डिएफ हो, डिएफ इन्टु डिस्टेन्स कति हो त, वाइ तल छ भनेपछि why square हुने भयो। अब why already छ, why square भयो। अब हामीलाई मोमेन्ट यो स्मल स्ट्रिपको लागि हेऱ्यौँ, अब टोटल मोमेन्ट चाहिँ कति हुन्छ भनेर निकाल्नको लागि त के त हामी इन्टिग्रेसन गर्छौँ होइन, डाइरेक्ट इन्टिग्रेसन पनि भन्न सकियो। यसमा अब समेसन गऱ्यौँ होइन, केही फरक पर्दैन, तपाईँले इन्टिग्रेसन गरेर देखाउनु भयो भने पनि इन्टिग्रेसन गर्न सकियो। र यो ई बाई are भनेको हाम्रो कन्सट्यान्ट हो, कन्सट्यान्टलाई बाहिर लेख्न मिल्यो है, कन्सट्यान्टलाई बाहिर लेख्न मिल्यो। अनि समेसन भने पनि भयो integration of Y square dA। Y square dA भनेको के हो? सेकेन्ड मोमेन्ट अफ एरिया अथवा मोमेन्ट अफ इनर्सिया हो नि त है। यतिलाई हामी आई लेख्न मिल्छ क्या है, बुझ्नुभयो है, यतिलाई हामी आई लेख्न मिल्छ भनेपछि M is equal to E by R into I भयो। अब यहाँबाट हेर्ने हो भने एम डिभाइडेड बाई यसलाई तल लेखिदिउँ अनि ई बाई are यसलाई अर्को इक्वेसन आयो है। अब यो इक्वेसनमा हेरौँ त, यो फोर इक्वेसन र हामीले थर्ड इक्वेसन हेर्ने हो भने E by R is equal to sigma by Y छ, यहाँ पनि E by R is equal to नै एम बाई I छ भने चाहिँ यसलाई कम्बाइन गर्ने हो भने हाम्रो इक्वेसन कस्तो हुने भयो त, M by I is equal to sigma by Y is equal to E by R। यही हो हाम्रो बेन्डिङ इक्वेसन भनेको है त। यो एकदम केही पनि गाह्रो छैन होइन, त्यति सिम्पल छ नि त है। एकचोटि हामीले के हेऱ्यौँ भन्दाखेरिमा यसमा स्ट्रेसको कुरा हेऱ्यौँ, त्यसपछि मोमेन्टको कुरा हेऱ्यौँ। एकचोटि एउटा रिलेसन निकाल्ने हो, त्यसपछि अर्को रिलेसन निकाल्ने हो। स्ट्रेस हेर्नु त, स्ट्रेन हामीलाई थाहा छ भने स्ट्रेन कसरी निकाल्ने भन्ने कुरा थाहा छ भने त सिम्पल्ली यो आइहाल्ने भयो। ल यति कुरा यो भयो। र अर्को कुरा हामीलाई अलिकति इम्पोर्टेन्ट भनेको इक्जाममा नसोध्न सक्ला, कहिलेकाहीँ त अब पुच्छे क्वेसनमा सोधिदियो भने त के गर्ने, गर्नु पऱ्यो नि त। त्यही भएर पोजिसन अफ न्युट्रल एक्सिस, हामीले न्युट्रल एक्सिस भनेर पढ्यौँ नि त, यसमा जुन हामीले देख्यौँ नि यो न्युट्रल एक्सिस भनेर जुन मैले न्युट्रल एक्सिस भनेर ठ्याक्कै सिजीबाट पास गरायो नि, यो न्युट्रल एक्सिस चाहिँ कहाँ पर्छ भन्ने कुरा हामी डिराइभ गर्छौँ। त केही पनि गाह्रो छैन, एकदम छोटो छ है। एउटा मैले इलिमेन्ट्री अथवा एउटा चाहिँ मैले अहिले के गरेँ भन्दाखेरिमा एउटा एजुम गर्दाखेरि एउटा आर्बिटरी सेप लिएँ। आर्बिटरी सेप लियो भने त जुनसुकै सेपको लागि पनि मिल्छ नि त। पोजिसन अफ न्युट्रल एक्सिस निकाल्नको लागि आर्बिटरी सेप लिएँ। आर्बिटरी सेपमा मैले अब यसको एउटा एक्सिस पास गराइदिएँ है, यसैलाई मैले अहिले न्युट्रल एक्सिस भनेको छु, यो एक्सिस पास गराइदिएँ र यसमा मैले एउटा सानो एरिया लिएँ जसको एरिया भनेको डिए छ र त्यो डिए चाहिँ हाम्रो न्युट्रल एक्सिसदेखि why distance टाढा छ। यही वाइ निकाल्न खोजेको त हो नि होइन, यो वाइ भन्ने कहाँ पर्छ भन्ने कुरा निकाल्छौँ हामी है। अब यो भनेको त मैले भनिसकेँ। अब तपाईँको सिम्पली सपोर्टेड बिम हो भने यसको यो स्ट्रेस कहाँ लाग्छ, बेन्डिङ स्ट्रेस, टेन्साइल स्ट्रेस कहाँ हुन्छ, कम्प्रेसन स्ट्रेस कहाँ हुन्छ भन्ने कुरा मात्र हो। सिम्पली सपोर्टेड बिम हो भने तलतिर टेन्साइल हुन्छ, माथितिर कम्प्रेसन हुन्छ र यो लाग्ने भनेको जहिले पनि यतातिर लाग्ने भयो, यताबाट हेर्ने भने यतातिर लाग्ने भयो है। ल अब हेर्नु त force acting in small area, यो स्मल एरियामा लाग्ने फोर्स भनेको फोर्स एक्टिङ इन स्मल एरियामा लाग्ने फोर्सलाई हेर्ने हो भने फोर्स भनेको त फेरि स्ट्रेस इन्टु एरिया हो नि त। फोर्स भनेको स्ट्रेस भनेको त सिग्मा भइहाल्यो होइन, स्ट्रेस भनेको सिग्मा र एरिया भनेको यसकै लागि हेर्नु पऱ्यो। अब तपाईँको एरिया जतिसुकै सानो ठुलो होस् स्ट्रेस लाग्ने भनेको सेम नै हो क्या, स्ट्रेस भनेको सिग्मा नै लाग्छ। सिग्मा इन्टु डिए भनेको हाम्रो small force in this small step भनेपछि यो सिग्माको भ्यालु त हामीले हेर्नु त यहाँबाट निकाल्न सकिन्छ नि। यो सिग्मा भनेको के हो त, E by R into Y त हो नि होइन, E by R into Y, Y अहिले हाम्रो वाइ नै छ त्यही भएर वाइ नै भयो इन्टु डिए। अनि अब हाम्रो यो कुनै पनि चिज, अब यो सेक्सन हाम्रो इक्विलिब्रियम कन्डिसनमा हुनको लागि यसमा लाग्ने total forces is equal to त जेरो हुनु पऱ्यो हैन, इक्विलिब्रियम कन्डिसनमा लाग्नको लागि। त्यही भएर हामीले summation of forces in x डिरेक्सनमा लागेको फोर्स भनेको अब यसबाट हेर्ने हो भने यो त स्ट्रेस हो, स्ट्रेसको टर्ममा लेख्दा पनि भयो, नभए हामीले यसलाई फोर्सको टर्ममा लेख्ने हो भने यो सिग्मा बिसीलाई हामी एफबिसी पनि त लेख्न सक्छौँ नि। FBC is acted from right to left, अनि यो भनेको लेफ्ट टु राइट छ भने चाहिँ एउटा पोजिटिभ एउटा नेगेटिभ हुने भइहाल्यो। हाम्रो sigma BT minus sigma BC is equal to 0 है। यसलाई धेरै कम्प्लेक्स सम्झिनु परेन क्या, डाइरेक्ट तपाईँले यहाँनिर हेर्नुभयो भने तपाईँले यहाँ हेर्नु त, यसमा स्मल फोर्स, यसमा फोर्स लागेको निकाल्नु भएको छ नि, ई बाई आर वाइडिए भनेर है, ई बाई आर वाइडिए, यो भनेको स्मल स्ट्रिपमा लागेको फोर्स हो र होल स्ट्रिपमा लागेको, होल एरियामा लागेको फोर्स कति हो भनेर निकाल्नु पऱ्यो भने यसैलाई इन्टिग्रेसन गर्छौँ अथवा समेसन गर्छौँ, त्यही गरेको छ क्या यहाँ, त्यसैलाई समेसन गरेको। अनि हाम्रो यसमा हेर्ने हो भने यो डिराइभ गर्न सोध्दैन, तपाईँले जस्ट बुझ्नको लागि के बुझ्नुहोस्, यति भनेको हाम्रो के हो त, यसमा लागेको टोटल फोर्स हो। टोटल फोर्स जहिले पनि के हुनुपर्छ त, इन्टर्न बाहिरबाट लागेको र भित्रबाट लागेको फोर्स जब बराबर हुन्छ त्यसपछि पो हाम्रो इक्विलिब्रियम कन्डिसनमा बस्छ नि त होइन। त्यो हुनको लागि यो बराबर यो हुनुपर्छ है, यो बराबर यो हुनु पऱ्यो र यसले यो बराबर यो भइसकेपछि दुइटै एक आपसमा घटाइदियो भने त जिरो आउँछ। भन्नुको मतलब यो फोर्स भनेको टोटल जिरो हो। यसलाई जेरोसँग इक्वेट गर्ने हो भने हाम्रो ई बाई आर कहिले जेरो हुँदैन, ई पनि जेरो हुँदैन, आर पनि जेरो हुँदैन, किनभने ई भनेको मोडुलस अफ इलास्टिसिटी हो, आर भनेको रेडियस अफ कर्भाचर हो। यो दुईवटा भ्यालु कहिले जेरो हुँदैन र डिए त सर्टेन छ नि त, डिए पनि कहिले जेरो हुँदैन। जेरो हुने चाहिँ के रहेछ त, वाइको भ्यालु जेरो हुँदो रहेछ है त, यति। अब वाइको भ्यालु जेरो हुनुको मतलब के हो, वाइ यहाँदेखि यही पोइन्टमा पर्दो रहेछ भन्नुको मतलब के हो, यो वाइ यही पोइन्टमा पर्छ क्या। वाइको भ्यालु जेरो हुँदैन भन्नुको मतलब नै हाम्रो न्युट्रल एक्सिस सेन्ट्रोइडल एक्सिस अथवा सेन्ट्रोइडमा पर्दो रहेछ अथवा सेन्टर अफ ग्राभिटीमा पर्दो रहेछ। वाइको भ्यालु जब जेरो हुन्छ neutral axis is passes through the center of gravity भन्न सकियो है त। यति भइसकेपछि यति मात्र हो, यो हामीले बुझ्ने मात्र हो क्या, जस्ट त्यहाँ बिचमा पर्छ भन्ने कुरा। अनि पछि हामी न्युमेरिकल गर्दाखेरि चाहिँ हाम्रो neutral axis is always passes through the center of gravity भनेर हामी न्युमेरिकल गर्छौँ है त। यो भयो थ्योरी पर्सन होइन, यो चाहिँ एकदम धेरै सोधिरहेको छ, थ्योरीबाट सोध्ने भनेको यो हो। र यसपछि हामी न्युमेरिकल गर्छौँ र एकदम धेरै इम्पोर्टेन्ट न्युमेरिकल छ त्यो पनि होइन, यही थ्योरी रिलेटेड नै न्युमेरिकल हो। तपाईँले अझ यो दुईवटा अगाडिको दुईवटा जुन रिलेसन छ M by I is equal to sigma by Y, यो अझ न्युमेरिकल गर्दाखेरि यो धेरै काम लाग्छ है त। यति फर्मुला चाहिँ म यो पुरै याद गर्नु पऱ्यो, याद त यो सबै गर्नुपर्ने हुन्छ होइन, एक्जाममा त सबै सोध्छ। अनि हाम्रो न्युमेरिकलमा म्याक्सिमम् लाग्ने भनेको यो न्युमेरिकलमा यो पनि लाग्छ र पछाडिको न्युमेरिकल जुन गर्छु त्यसमा यो पनि लाग्छ, सबै काम चाहिँ सबै लाग्छ है त। ल यति गर्न सक्यो भने हामीले डिराइभ गर्न सक्छौँ है त। एक्जाममा सोध्यो भने, सोधेको छ एक्जाममा, सोध्न सक्छ है त तपाईँको पालामा पनि। र भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। Thank you.